दार्जिलिङ भारतको पश्चिम बङ्गाल राज्यको उत्तर क्षेत्रमा पर्ने एउटा नगरपालिका हो। पूर्वी हिमालयमा रहेको यसको औसत उचाइ 2045 मिटर र 6709 फिट छ। दार्जिलिङको पश्चिममा नेपालको सबैभन्दा पूर्वी प्रदेश, पूर्वमा भुटान राज्य, उत्तरमा भारतीय राज्य सिक्किम र टाढा उत्तरमा चीनको तिब्बत स्वायत्त क्षेत्र रहेको छ। बङ्गलादेश दक्षिण र दक्षिण पूर्वमा अवस्थित छ र पश्चिम बङ्गाल राज्यको अधिकांश भाग दक्षिण र दक्षिण पश्चिममा अवस्थित छ। दार्जिलिङ क्षेत्रसँग साँघुरो बाटोले जोडिएको छ। कञ्चनजङ्घा विश्वको तेस्रो अग्लो हिमाल उत्तरतिर उक्लिएको छ र स्पष्ट दिनहरूमा स्पष्ट रूपमा देख्न सकिन्छ।
नमस्कार, म अनुप योन्जन तामाङ। दर्शकवृन्द, आज हामी दार्जिलिङ घुमाइको क्रममा छौँ। आज हामी यो दार्जिलिङको मुख्य बजारमा रहेको यो चौरास्तादेखि चाहिँ हामीले क्यामेरालाई अन गरिरहेका छौँ। आज यहाँ भएका रमणीय स्थलहरूको हामी भ्रमण गर्नेछौँ। यसै क्रममा अब हामी यहाँ भएका महाकाल मन्दिरतर्फ हामी प्रस्थान गर्दैछौँ।
19औँ शताब्दीको प्रारम्भमा भारतमा इस्ट इन्डिया कम्पनीको शासनकालमा दार्जिलिङलाई बेलायती अधिकारीहरू, सैनिकहरू र तिनीहरूका परिवारका लागि सम्भावित ग्रीष्मकालीन आश्रयको रूपमा चिनिन्थ्यो। साँघुरो पहाड चट्टान सिक्किम राज्यबाट भाडामा लिएको थियो र अन्ततः ब्रिटिस भारतमा गाभियो। दार्जिलिङको मुनिको ढलानमा चिया उब्जाउने प्रयोग निकै सफल भयो। जङ्गल कटान, युरोपेली शैलीको कुटी र बनाउन र चिया बगानमा काम गर्न नेपालबाट मुख्यतया हजारौँ कामदारहरू भर्ना गरिएको थियो।
ए, कस्तो छ व्यवसाय तपाईँहरूको? अहिले त तपाईँहरूको त अहिले सिजन हो यो, होइन त?
हजुर, सिजनै हो।
सिजन भएको कारणले गर्दाखेरि राम्रै होला अहिले त है?
हजुर, राम्रै छ।
धार्मिक सहिष्णुता पनि एउटा परिपक्वता भएको मन्दिर छ यो। मैले किन भन्दाखेरि यो मेरो पहिलो भ्रमण होइन, पक्कै पनि यहाँ म धेरैचोटि आइसकेको छु। यहाँनिर अब तपाईँको हिन्दुजियम, यो बुद्धिज्महरूको चाहिँ एकदम राम्रो, उहाँहरूको चाहिँ एउटा राम्रो चाहिँ बाउन्ड्री भएको मैले यहाँ देखेको छु, होइन। ब्राह्मणहरू पनि एक ठाउँ पढिराख्नु भएको छ र अर्कोतर्फ चाहिँ अब लामाहरूले पनि पढिराख्नु भएको छ। अब यो मानेमा हेर्दै गर्दाखेरि चाहिँ यो चाहिँ मन्दिर चाहिँ धेरै धार्मिक सहिष्णुताले भरिपूर्ण भएको छ जस्तो मलाई।
दार्जिलिङमा रहेको महाकाल मन्दिर एउटा हिन्दू र बुद्धिस्ट मन्दिर हो। यो मन्दिर भगवान शिवलाई समर्पित छ। यो मन्दिर लामा दोर्जे रिन्छेनले 1782मा बनाएका थिए।
मलाई चाहिँ यहाँ मन्दिरको प्राङ्गणभित्र आउँदै गर्दाखेरि यो एउटा नोम्स मैले भेटाएँ। त्यहाँ नोम्समा के लेखेको छ भन्दाखेरि, पानी जस्तै शान्त बगिरहनुहोस्, फोहोर कचरा आफै किनार लाग्नेछन्। अभियसली पनि मैले जहिले पनि मेरा आफन्तहरूलाई, मेरा साथीभाइहरूलाई, मेरा शुभचिन्तकहरूलाई मैले भन्ने कुरा पनि यही हो। यहाँ पनि त्यो लेखिएको रहेछ, पानी जस्तै शान्त बगिरहनुहोस्, फोहोर कचरा आफै किनार लाग्नेछन्। जय भोले।
यो दार्जिलिङको अब्जर्भेटरी हिलमा अवस्थित छ र हिन्दू र बौद्ध धर्महरूमा पूजा गर्ने पवित्र स्थान पनि हो। यो एक अद्वितीय धार्मिक स्थल हो जहाँ दुवै हिन्दू र बौद्ध धर्महरू मेलमिलापका साथ भेटिन्छन्।
गुरु, सर्वप्रथम तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरको नाम?
मेरो पहिलाको नाम चाहिँ नरेश राई हो।
हजुर।
तर अहिले अब मैले दीक्षा लिएर चाहिँ मेरो नाम चाहिँ महाकाल मुनि।
हजुर। महाकाल मुनि।
मुनि है बाबा
तपाईँलाई यहाँनिर यहाँका सम्पूर्ण अहिलेका व्यक्तिहरूले महाकाल मुनि भनेर चिन्नुहुन्छ।
मुनि बाबाले है, अब नयाँ उमेरमा।
भनेपछि पहिला तपाईँ त एउटा सर्वसाधारण व्यक्ति हुनुहुन्थ्यो नि त रहेछ नि त पहिला, होइन?
पहिला संसारिकमा थिएँ, तर अब यो साधु सन्त भएको चाहिँ अब आध्यात्मिक भएको चाहिँ यो अब यो सेवा गरेको त अब 30 वर्ष 34 वर्ष भयो महाकालको।
हजुर। यो आध्यात्मिक तपाईँले यो सुरु गर्नुभएको त कति भयो तपाईँले?
यहाँ मेरो यहाँ माथि कुटी छ आश्रम है, कुटी त्यहाँनिर।
म एउटा कुरा बुझ्न चाहन्छु क्या, यो महाकाल मन्दिरमा हामी पूजा अर्चना गर्नु आउनुको मुख्य कारण चाहिँ के होला, किन आउने यहाँनिर?
यस्तो नि त, महाकाल चाहिँ नि कालो के काल महाकाल भन्छ है, र हामी अन्तमा चाहिँ महाकालकै शरणमा पर्नुपर्छ है।
हजुर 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 हजुर
त्यसले गर्दा चाहिँ महाकाल जति हामीले मान्न सक्छौँ त्यति नै महाकालले हामीलाई आशीर्वाद र है हामीलाई रक्षा गर्नुहुन्छ।
हजुर हजुर गर्नुहुन्छ। किन भन्दाखेरि म यहाँ धेरै पहिला पनि आएँ कि, तर मैले आउँदाखेरि यहाँ चाहिँ एउटा राम्रो खालको चाहिँ धार्मिक सहिष्णुताको राम्रो बाउन्ड्री भएको मैले देखेको छु मैले यहाँनिर।
हजुर हजुर हजुर, अहिले अब बाबाको आशीर्वादले गर्दाखेरि हजुर हजुर, यो त अब है अब इन्डियाको भनौँ न बुद्धिस्ट र हिन्दू चाहिँ सँगै पूजा गर्ने चाहिँ हजुर है, महाकालम मान्छ उहाँले, हामी महाकालम है, महाकाल उहाँले चाहिँ महाकालम भन्छ नि त है।
किन एक पाटामा बुद्धिज्महरू देखिएको छ होइन, अर्को पाटामा चाहिँ ब्राह्मणहरूले बसिराख्नु भएको छ होइन। यो मिश्रित छ यहाँनिर। हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि यो चाहिँ अब प्रायः जग्गा पाउँदैन, एउटा पुरोहित र एउटा लामा बसेर पूजा गरेको चाहिँ, किनभने हाम्रो ब्रह्म विष्णु महेशको लिङ्ग हो त्यो जुन चाहिँ है।
पाउँदैन। भनेपछि यहाँ त हजुर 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 हजुर। भनेपछि गुरु यहाँनिर त हाम्रो तपाईँको दर्शनार्थीहरू त यहाँको मात्रै होइन, धेरै टाढा टाढाबाट आउनुहुन्छ होला है।
अहिले त झन् हाम्रो 12 ज्योतिर्लिङ्ग स्थापित गरेको छौँ है हामीले है।
हजुर हजुर
त्यसले गर्दाखेरि बहुत टाढा टाढोबाट अब है जो चाहिँ उहाँहरू उता जानु नसक्नेहरू यिनीहरू 12 ज्योतिर्लिङ्ग दर्शन है यहाँनिर अब सच्चै मनले पुकार्यो भने जहाँ पनि बाबाले आशीर्वाद त पुरा गर्छ।
हजुर। जस्तै एउटा यहाँको छ्याछ्यासी के छ यहाँ चाहिँ, यहाँको विशेषताहरू चाहिँ के के छन् यहाँनिर आएर हाम्रो?
महाकाल, अब महाकालमा जो जसले पुजेको छ, महाकालको उ गरेको छ है, उहाँहरूलाई त भरिपूर्ण बाबाले है, भरिपूर्ण नै उहाँलाई धनदेखि सबै अब सुख शान्ति है सबै नै प्रदान गरेकै छ नि है।
हजुर हजुर। जे चिजहरू उहाँहरूले माग्नुहुन्छ
एकदम भरिपूर्ण सच्चै मनले माग्नु पऱ्यो नि बाबालाई चढाएर हामीले यति यति चढाएर होइन, तर मन सफा सच्चै मनले चाहिँ है उहाँलाई उ गऱ्यो भने चाहिँ बाबाले एकदमै सुनिदिनुहुन्छ।
स्वच्छ मनले माग्नुभयो। हजुर हजुर हजुर।
महाकाल चाहिँ यस्तो हो कि रिसामा रिसा, दानीमा दानी।
दानीमा दानी।
हजुर
अन्त्यमा तपाईँसँग एउटा कुरा म जोडिन चाहन्छु गुरु होइन, तपाईँ यहाँको एउटा गुरु हुनुहुन्छ होइन, एउटा आध्यात्मिक एउटा शक्ति छ तपाईँसँग, अलौकिक शक्ति पनि छ होइन।
हजुर
तपाईँका अहिले धेरै तपाईँका अहिले यो दर्शनार्थीहरू पनि होलान्, तपाईँको अनुयायीहरू पनि होलान् होइन, नेपालमा होलान्, विदेशको मुलुकमा पनि होलान्, यही इन्डियामा पनि होलान्।
हजुर,
र अब आउँदै गरेका तपाईँका नयाँ जो यहाँ अहिलेसम्म जो आएर दर्शन गर्नुभएका छैनन् नि, जो दर्शन गर्न आउन चाहन्छन् नि, त्यस्ता दर्शनार्थीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ उहाँहरू चाहिँ अब जसले चाहिँ महाकालको दर्शन गर्न चाहनुहुन्छ सच्चै मनले पुकार्नुहोस्, बाबाले तपाईँहरूलाई है एकदमै यहाँनिर दर्शन दिनुहुन्छ है। र अब 12 ज्योतिर्लिङ्ग पनि छँदैछ, त्यसले गर्दाखेरि दार्जिलिङको अब हेर्नुहोस् जहाँसुकै दुःख कष्ट के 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 आइरहन्छ, तर दार्जिलिङमा यो सब महाकाल बाबाको आशीर्वादले गर्दा केही दुःख पिर केही त्यस्तो नराम्रो कार्य हुनु दिँदैन।
हजुर। हजुर, thank you गुरुको यो विशेष समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरुलाई त है।
हवस्, जय जय श्री महाकाल, जय श्री।
हस् हस् गुरु, हस् हस् हस्।
यो मन्दिर लामा दोर्जे रिन्छेनले 1782 बनाएका थिए। लामा दोर्जे रिन्छेनले निर्माण गरेको दोर्जे-लिंग नामक बौद्ध विहार थियो। यो मानिन्छ कि ब्रह्मा, विष्णु र महेश्वर भगवान शिवको प्रतिनिधित्व गर्ने तीन शिवलिङ्गहरू 1782मा यस स्थानमा देखा पर्यो। सन् 1815मा गोर्खा आक्रमणका क्रममा गुम्बा लुटेर ध्वस्त पारिएको थियो। त्यसपछि यसलाई 1 माइल टाढा भोटिया ढुङ्गामा सारिएको थियो र अहिले यसलाई भोटिया मठ पनि भनिन्छ। यो मन्दिर परिसरमा एक उच्च सम्मानित र दर्शनीय धार्मिक स्थल भएको छ। यो पनि मानिन्छ कि दार्जिलिङ को नाम दोर्जे-लिंग मठको नामबाट बस्न गएको हो।
अहिले चाहिँ म यो दार्जिलिङको यो बतासे लुप्स भन्ने ठाउँमा आइपुगेको छु र यो बतासे लुप्सको मेन विशेषता भनेको चाहिँ यहाँदेखि दार्जिलिङको जति पनि सिनेरी छ यो स्पष्टसँगले देखिन्छ। र अहिले यो बादलहरू राम्रोसँग खुलेको छैन, घाम लागे तापनि यहाँदेखि कञ्चनजङ्घा हिमालहरू पनि राम्रोसँग देखिन सकिन्छ। यहाँ चाहिँ तपाईँको एउटा यो शहीद पार्क, मार्टियर पार्कहरूको यो मेमोरियलहरू पनि राम्रोसँग छ। अब यहाँको विशेषता भनेको यहाँ धेरै हावाहरू पनि चल्छ, त्यसले अभियसली पनि त्यसले कारणले गर्दा यसलाई बतासे भनिएको हो। र यहाँ एकदम रमणीय स्थल छ, रमणीय ठाउँ छ।
दार्जिलिङको हिमालयन रेलवे, जसलाई टोय ट्रेन पनि भनिन्छ, भारतको पश्चिम बङ्गाल राज्यको नयाँ जलपाइगुडी र दार्जिलिङको बिचमा चल्ने एउटा न्यारो गेज रेलवे प्रणाली हो। यो 1879 र 1881को बिचमा निर्माण गरिएको थियो र यसको कुल लम्बाइ 78 किलोमिटर 48 माइल छ।
यसको उचाइ न्यू जलपाइगुडीबाट करिब 100 मिटर 332 फिटदेखि दार्जिलिङमा 2200 मिटर यानि 7218 फिटसम्म छ। यसको अनुसूची सेवाहरू मुख्य रूपमा चार आधुनिक डिजेल लोकोमोटिभहरूद्वारा सञ्चालित छन्। यद्यपि दैनिक खरसाङ दार्जिलिङ फिर्ता सेवा र दार्जिलिङदेखि घुम भारतको सबैभन्दा अग्लो रेलवे स्टेसनसम्म चल्ने दैनिक पर्यटक रेलहरू पुरानो ब्रिटिसद्वारा निर्मित बी क्लास स्टिम लोकोमोटिभहरू DHR 778 द्वारा सञ्चालित छन्। यो रेलवेलाई युनेस्कोद्वारा नीलगिरी पर्वतीय रेलवे र कालका शिमला रेलवे भारतको पहाडी रेलवेको रूपमा विश्व सम्पदा स्थलको रूपमा सूचीकृत गरिएको छ। यो रेलवेको मुख्यालय खरसाङ सहर हो।
चाहिँ यो अहिले सबैभन्दा पुरानो रेल यो ठाउँमा आइपुगेको छ। यसको निर्माण चाहिँ बिल्ड चाहिँ तपाईँको 1925मा भएको रहेछ। यो चाहिँ एकदम पुरानो स्टिम रेल हो। यो चाहिँ वर्ल्ड हेरिटेज, युनेस्को वर्ल्ड हेरिटेजमा पनि नामाङ्कित भएको हो। एकदम पुरानो यो चाहिँ भिन्टेज हो रेल हो यो चाहिँ है। विशेष गरेर यो चाहिँ नि चारकोलबाट चाहिँ चल्ने गर्दछ। यहाँ छ चारकोलहरू होइन। बतासे डाँडामा रहेको यो यहाँदेखि चाहिँ धेरै यो दार्जिलिङको जति पनि यो सिनेरीहरू छ राम्रोसँगले देख्न सकिन्छ।
हजुर।
यो एउटा बाइनाकुलर अथवा यो दूरबिनको सहायताले गर्दाखेरि हेर्न सकिँदो रहेछ। आज म यहाँ धेरै लामो समयदेखि कार्यरत रहनुभएका हजुरको नाम के हो?
हजुर, फुर्बा तेन्जिङ। मेरो नाम फुर्बा तेन्जिङ। बाइनोकुलर शेर्पा।
फुर्बा तेन्जिङ के भन्नुभयो? फुर्बा तेन्जिङ शेर्पा होइन?
शेर्पा।
तपाईँ के गर्नुहुन्छ काममा?
यो बाइनोकुलर देखाएर बस्छ।
यो देखाएर बस्नुहुन्छ तपाईँ?
हजुर, बाइनोकुलर दार्जिलिङ भ्यूहरू।
हजुर हजुर। कति साल हुनुभयो फुर्बाजी
मेरो 65।
यहाँ यो तपाईँले यो ठाउँमा आएर काम?
यो गरेको त 30-35 वर्ष भयो।
30-35 वर्ष हुनुभयो। तपाईँको जन्म यहीँ दार्जिलिङै हो?
जन्म यहीँ।
हो?
यहीँ हो।
अलि तपाईँको उमेर कति भयो अहिले?
अहिले 66।
56 भयो?
66।
66। अलिकति उहाँले अलिक राम्रोसँगले कानमा सुन्नु हुँदो रहेछ, त्यसै कारणले अलिकति मैले केही मात्रामा लाउडली बोलिरहेको छु, यसलाई अन्यथा नमानिदिनु होला। तपाईँले उमेर चाहिँ 66 पुग्नुभयो है।
हजुर।
अब म यो हेर्न चाहन्छु, अब के छ बताइदिनुहोस् न, यहाँको विशेषताहरू के छन् लु भन्नु त लु विशेषताहरू।
यहाँबाट दुइटै आँखाले हेर्नुहोस् ल।
दुईवटा आँखाले हेर्नु पर्यो, चस्मा खोलेर हेर्नु पर्यो होइन?
खोलेर।
दुईवटा आँखाले हेर्नु पर्यो। दुईवटा आँखाले हेर्ने अहिले? ए हे,
यो तपाईँको राजाको महल राजबाडी भन्छ, देख्नुभयो?
त्यो माथि देखेको चाहिँ
निलो डल्लो गरेको महल राजबाडी।
के भन्नुभयो यसलाई? राजाको राजबरी, राजबरी।
राजबाडी, राजबाडी।
हजुर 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 हजुर।
माथि अर्को डोम सानो देख्दैछ, त्यो चाहिँ राजभवन, गभर्नर हाउस।
त्यो सेतो देखेको ठुलो भवन चाहिँ
अर्को डोम माथि टुप्पोमा देख्दैछ।
बतासे लुपभित्र रहेको गोर्खा वार मेमोरियलमा आएको छौँ। यहाँ चाहिँ 1947देखि 2002सम्म यो भेगबाट इन्डियन आर्मीमा भर्ती भएका मान्छेहरू जति शहादत प्राप्त गर्नुभएको छ उहाँहरूको सम्झनामा स्मृतिमा चाहिँ यो एउटा शहीद स्तम्भ बनाएको रहेछ।
अहिले चाहिँ हामी यो दार्जिलिङमा रहेको यो बुद्धिज्म मोनास्टरी, यसलाई यो डाली गुम्बा पनि भन्दछन्। अहिले हामी यो ठाउँमा आएको छौँ। अब यहाँभित्र के कस्ता छन् त्यो हेर्न बाँकी नै छ र म तपाईँहरूलाई त्यो भित्र पनि लिएर जान्छु है त। आदरणीय गुरुलाई हाम्रो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। गुरुको शुभ नामबाट सुरु गरौँ न।
मेरो नाम चाहिँ झिमे तेन्जिङ हो।
झिमे तेन्जिङ हो। हजुर नेपालको कहाँदेखि आउनुभयो यहाँनिर?
नेपाल जुन चाहिँ अब जिल्ला चाहिँ मेरो मकवानपुर हो।
मकवानपुर जिल्ला हो।
अनि मकवानपुर जिल्ला अनि कुलेखानी।
कुलेखानीबाट हजुर यहाँ आउनुभयो। अहिले तपाईँ चाहिँ के गर्नुहुन्छ?
अब अहिले म नानीहरूलाई चाहिँ अब नानीहरू भने अब नयाँहरू जुन चाहिँ भिक्षुहरू आउनुहुन्छ तिनीहरूलाई अलिकति पढाउने शिक्षा।
उहाँहरूलाई तपाईँ चाहिँ शिक्षा दिनुहुन्छ।
हजुर।
गुरु हो तपाईँ। एक्जाम्पल नेपालीमा अर्थमा सबैले बुझ्ने भाषामा भन्दाखेरि तपाईँ एउटा शिक्षक गुरु पनि हुनुहुन्छ होइन त? गुरु, यो गुम्बाको इतिहासको बारेमा के हजुरलाई जानकारी छ? यो कहिले स्थापना भएको थियो, यहाँका विशेषताहरू के के छन्, यो बारेमा अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न।
अब जुन चाहिँ यहाँको स्थापनाको बारेमा भन्नु चाहिँ 1989मा चाहिँ अब त्यो सुरु गरेको रहेछ र अनि 1993मा चाहिँ अब यसको उद्घाटन
भएको हो।
भएको
त्यो बेलामा चाहिँ यहाँनिर हाम्रा श्रद्धेय हाम्रो धर्मगुरु दलाई लामाज्यू पनि आउनुभएको रहेछ,
हजुर, उहाँको उपस्थितिमा चाहिँ अब यहाँ उद्घाटन चाहिँ
भएको थियो।
हजुर।
यहाँ के छ गुरु, अहिले यो गुम्बामा अहिले कतिजना विद्यार्थीहरूलाई चाहिँ लामाहरूलाई चाहिँ अध्यापन गराइराख्नु भएको छ तपाईँहरूले?
अब लगभग अब 250देखि उता लगभग 250देखि अब 300को हाराहारीमा छ।
300को हाराहारीमा छ। के छ गुरु, यहाँदेखि हामी शिक्षा गर्दै गएपछि के यहाँनिर तपाईँको यहाँको गभर्मेन्टको स्कुलमा पनि किप इन टच हुन्छ है यहाँको एजुकेसन?
अब गभर्मेन्टसँग एजुकेसन त्यस टच्दै छ यहाँ अहिले त्यसो व्यवस्था चाहिँ छैन, छैन कि।
हजुर हजुर। यहाँ त सिर्फ हामीले टिबेटन छार मात्रै पढ्ने, लामा विद्या मात्रै हो यहाँ पढ्ने भनेको होइन?
हजुर, यहाँ चाहिँ अब बुद्धिस्ट अब शास्त्र सम्बन्धित अब त्यस्तोहरू चाहिँ अब त्यहाँ अध्ययन गर्न पाइन्छ यहाँ चाहिँ अब।
अनि गुरु, यो हामी यो डाली गुम्बामा हामी जति पनि धर्मावलम्बीहरू छौँ नि, जो भगवान् बुद्धका अनुयायीहरू छौँ, विश्वभर छरिएर रहेका छन् र गैर बुद्धिस्टहरू पनि छन्, धेरैजना आउँछन्। यहाँ आउनुको कारण चाहिँ के हो र, किन आउनुपर्ने हामीहरू चाहिँ यहाँनिर?
अब त्यस्तै हो, अब एउटा यहाँ चाहिँ अब बुद्धिस्ट अब शास्त्र सम्बन्धित अब त्यसो जान्नको लागि, शिक्षा अब हासिल गर्नको लागि, अब साधना गरेर अब अन्तिममा चाहिँ भन्नुपर्दाखेरि चाहिँ मोक्षको अब त्यस्तो प्राप्त गर्नको लागि अब हालैमा चाहिँ अब यसमा चाहिँ अब कसरी चाहिँ अब त्यो मोक्षकोमा अब बुद्ध शास्त्र भनौँ नि, बुद्धको वचन चाहिँ के कस्तो छ भन्ने अब थाहा पाउनुको लागि, बुझ्नुको लागि चाहिँ फर्स्टमा चाहिँ अब सबैभन्दा सर्वप्रथम चाहिँ अब अध्ययन गर्नु पर्यो।
हजुर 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 हजुर
बुद्धको शिक्षालाई चाहिँ के हो कसरी चाहिँ अब बुझ्नु पर्यो।
हजुर
अब त्यो बुझिसकेर चाहिँ त्यही अनुसार चाहिँ अब साधना गरेर चाहिँ अब अन्तिममा भन्नुपर्दाखेरि त्यो अब सबैजना अब चाहिँ के भन्नु आफू लगायत सब प्राणी हितको लागि भनौँ या आफ्नो लागि पनि भनौँ, अब चाहिँ मोक्ष प्राप्त गर्नको लागि चाहिँ अब त्यस्तो हजुर बुद्धत्व प्राप्त गर्नको लागि भनौँ अब त्यस्तो ज्ञान हासिल के त्यस्तै हो।
हजुर मोक्ष प्राप्तिको निमित्त। हजुर हजुर, यो ज्ञानको केन्द्र, ज्ञान हासिल गर्ने ठाउँ यहाँनिर।
हजुर।
हजुर, यहाँको अहिले प्रमुख लामा अथवा यहाँको गुम्बाको इन्चार्ज को हुनुहुन्छ अहिले गुरु सबैभन्दा ठुलो?
अब हाम्रो चाहिँ अब मेन अब गुरुदुम चाहिँ अब परम पावन ग्यालोङ डुक्पा रिम्पोछे चाहिँ उहाँ हुनुहुन्छ।
ग्यालुङ डुक्पा।
अब अहिले उहाँ चाहिँ अब यहाँ अब सबै यताउति हेर्ने चाहिँ अब क्याप्चे थुक्से रिम्पोछे चाहिँ उहाँ हुनुहुन्छ।
क्याप्चे थुप्से रिम्पोछे उहाँ हुनुहुन्छ।
थुक्से रिम्पोछे चाहिँ उहाँले चाहिँ अब सबै यताउति हेर्नुहुन्छ। अब
जस्तै अब यो गुम्बाको यत्रो भवनको संरचनाहरू बन्यो, यो उहाँको निगरानीमा भएको हो कि कतैबाट यो सहयोगहरूबाट भएको छ कि
हजुर, अब उहाँकै निगरानी भनौँ, अब सबै यताउति मिलाउने अब त्यसै उहाँ नै हो। उहाँ लगायत अब परम पावन ग्यालोङ डुक्पा रिम्पोछे उहाँ लगायत अनि जुन चाहिँ अब पहिलाको प्रथम हाम्रो जुन चाहिँ थुक्से रिम्पोछे भनेपछि उहाँहरू हुनुहुन्छ।
सबै उहाँबाट भएको छ? थुप्से रिम्पोछेज्यू उहाँहरू हुनुहुन्छ। हस् त, हजुरलाई धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो। तपाईँको फेरि नाम भनिदिनुहोस् न।
मेरो झिमे तेन्जिङ। हजुर।
हस्, लासो।
अहिले चाहिँ फाइनली हामी यो जापानिज टेम्पल, यसलाई बुद्धिस्ट पेगोडा पनि भनिन्छ, यहाँ हामी आइपुगिसकेका छौँ। आज हामी धेरै नै ठाउँहरू घुमिसकेका छौँ र यहाँ आउँदै गर्दाखेरि अराउन्ड 5:30 पनि भइसकेको छ, पिएम भइसकेको छ। हार्डली हामीसँग धेरै अब समय छैन, किनभने
शान्ति पेगोडा मन्दिर सबै जाति र सम्प्रदायका मानिसहरूलाई विश्व शान्तिको खोजीमा उनीहरूलाई ऐक्यबद्धता गर्न मद्दत गर्नका लागि ध्यान केन्द्रित गर्न डिजाइन गरिएको शान्ति पेगोडाहरूमध्ये एक हो। अन्य धेरैजसो शान्ति पेगोडाहरू जस्तै यो निधि दात्सु फुजी जापानका बौद्ध भिक्षु र निप्पोन्जान म्योहोइजी बौद्ध अर्डरका संस्थापकको मार्गदर्शनमा निर्माण गरिएको थियो। पेगोडाको शिलान्यास 3 नोभेम्बर 1972मा निधि दात्सु फुजीले राखेका थिए र 1 नोभेम्बर 1992मा उद्घाटन गरिएको थियो। पेगोडाको डिजाइन एम ओहकाले गरेका थिए र यसलाई निर्माण गर्न 36 महिना लागेको थियो। यसमा मैत्रेय बुद्धसहित बुद्धका 4 अवतारहरू छन्। पेगोडाको उचाइ 28.5 मिटर 94 फिट र व्यास 23 मिटर 75 फिट छ। पेगोडाको दार्जिलिङ सहरमा रहेको जलपहाड पहाडको भिरालोमा अवस्थित रहेको छ।
आज हामीले यो क्यामेरा अन गर्ने क्रममा यो दार्जिलिङको मुख्य ठाउँमा रहेको चौरास्ताबाट हामीले क्यामेरा अन गरी हाम्रो छायाङ्कन सुरुवात गरेको थियौँ। फलस्वरूप फेरि पनि अहिले हामी यो रात्रिकालीन समयमा आएर क्यामेरा अफ गर्न गइरहेको छौँ यसै ठाउँमा आएर। र भोलिका दिनमा हामी यस्ता राम्रा राम्रा ठाउँमा गएर अवश्य पनि राम्रा राम्रा भिडियोहरू बनाएर तपाईँहरूको माझमा ल्याउनेछौँ। तबसम्मको लागि हजुरको माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ दिन, गुड नाइट।